आज हामी समयलाई बिट मार्दै हामी आफ्नो गन्तव्यलाई छिचोल्दै छिचोल्दै हाम्रो हितैषी मित्रको बोलाहटमा भेटघाट गर्ने मौका जुटोस् भनेर हाम्रो हृदयमा हामी कल्पना गरिराखेका थियौँ। अनि त्यस्तै भयो। अनि अदम्य साहस गरेर हाम्रा मित्र मणि ढुङ्गानालाई भेट्न आतुर थियौँ हामी। अनि हाम्रा मित्र रेवती खड्का र म प्रस्थान गर्दै गर्दै हामी उहाँसम्मको घरमा पुग्यौँ। मणि ढुङ्गानालाई भेट्यौँ। साथीलाई चिसो मौसममा न्यानो होस् भनेर हाम्रा मित्र साथी रेवती खड्काले फाइबर सिरप लिएर आउनुभएको रहेछ। जे होस्, अलिकति भए पनि राहत होस् भनेर सहपाठीको न्यानो मायापनको कोमल हृदयले छोएछ। रेवती खड्काको जय होस्, मित्रताको प्रगाढ सम्बन्धलाई जे होस् सधैँ जय होस्। हामी फेरि एउटा असहाय नानी जसको आमा बुवा कोही पनि छैन, मृत्यु भइसकेको अबोध नानी, सहाराविहीन नानीलाई आफूले सारा खर्च जुटाएर अभावमा भए पनि सेवाको भावनाले उत्प्रेरित भएर संरक्षण गर्दै लालन पालन पोषण र पठन पाठन गराउँदै विशाल कोमल हृदय भएका कुमार गरन्जाको घरमा आयौँ। हाम्रा मित्र रेवती खड्काद्वारा आरोहित लुङ्गेलीलाई केही हदसम्म भए पनि न्यानो होस् भनेर फाइबर सिरप लिएर आउनुभएको रहेछ। उहाँले हस्तान्तरण गर्नुभयो। धन्यवाद हाम्रा मित्र रेवती खड्कालाई। सधैँ यस्तै यस्तै भावना बोकेर असहाय, अपाङ्ग, सहाराविहीनहरूको सहारा बनिदिएकोमा धन्यवाद साथी मित्रलाई।